आनन्दको सबैलाई जय जय हो, जय
हरि राम, ओम ओम जय राम, जय राम। ओम ओम हरि राम, हरि राम, हरि राम, ओम ओम।
नमः शिलाय नमः शिलाय नमः। आवाहनादि आसन पाद्यर्घाचमनं सर्वोपचारं समर्पयामि तदैव विष्णु हरि ओम इदं मेढं सकल जगदानि तदैव पदम समुणम स्वागुसुर स्वाहा। ओम अनादि निधनो देव शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं माथि पूजा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनं सदृशं एकवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णुमगवरं सर्वलोकैकनाथं।
हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकार भेटी साथ केही छैन, चढाउनु हुन्थ्यो भेटी साथ केही छैन, शिर नुहाई तिमीसँग बिन्ती गरेको छु, शरणमा तिम्रो सधैँ सधैँ आउन।
वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते। सकल सौभाग्यनिधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो ज्ञान गङ्गा श्रीमद् भागवत वाचनको आज अहिले प्रथम दिवसीय अनुष्ठानको अहिले दिवाकालीन प्रवचन सुरु भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम भक्त समाज गर्ने भक्त सज्जनलाई जहाँ जहाँको आवाज पुगेको छ, अब पुराण प्रवचन वाचन सुरु हुँदैछ। कथा वाचन श्रवण गर्न र यो महायज्ञलाई सफलीभूत गर्नका लागि टाढा टाढा रहनुभएका भक्तजनलाई पनि म हार्दिक निमन्त्रणा गर्दछु, हार्दिक आह्वान गर्दछु। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
एकदन्तं दयावन्तं चारुभुजधारी
एकदन्त दयावन्त चारभुजाधारी,
माथे सिन्दूर मुकुट शोभा मूषक सवार।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
भक्ति सुतौ तव तरणौ गृहीत्वा प्रेमिकरूपा संसा विरासदे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नामानि मोर वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेवाय।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
सूर्यतां देवदेवेश नारायण जगत्पते। त्वदीय नाम ध्यानेन कथयिष्ये शुभाकथा सर्वे श्रोतारे साधना भवन्तु। यो श्रीमद्भागवत महापुराण अन्तर्गत भागवतको महिमाको बारेमा पहिलो स्कन्धको पहिलो अध्याय हामी भागवत वाचन गरिरहेका छौँ। अहिले ध्यान गरेर सुन्नु होला। त्यहाँनिर हल्ला भयो, के भयो? के को हल्ला हो? हेर, चुनावको सल्लाह त होइन नि, के को हल्ला हो? कि यो साडी कहाँ किने, म पनि किन्छु है भन्ने हो कि? हो, आनन्दले बसौँ न, केही सुनौँ, ज्ञान लिउँ, जीवन बदलौँ, शान्त भएर सुनौँ, बेला बेला नाचौँ, नभए ताली मारौँ, आनन्दले बसौँ न। यो साडी कहाँ किने भने फलानी तिम्रो बुहारी कस्ती छ मेरो त भन्यो हो कि चुनावमा केलाई भोट हाल्ने हो भने हो कि? हो, आनन्दले बसिस गरौँ। अब श्रीमद् भागवतको दिव्य ज्ञानमा सम्बोधन गरिएको छ। अब यो भागवत भनेको के हो, यो सम्बन्धी ज्ञान ग्रहण गर्ने एकदमै ठुलो चाहिँ हामीलाई अवसर मिलेको छ। यो अवसर मिल्दैन यसरी गाउँमा। भागवत भनेको के हो, माया भने के हो, जीवन के हो, जगत के हो, परमात्मा के हो, यसलाई कसरी बुझ्ने, कसरी शान्त बन्ने, कसरी आनन्दित बन्ने, यो सम्बन्धी ज्ञान यहाँहरूलाई साथ दिन हामी दिन आएको। हामी पैसा उठाउन मात्रै आएको होइन, हामी ज्ञान दिन आएको। ज्ञान दिन मात्रै आएको होइन, हामी जीवन बदल्न आएको। हरेक व्यक्तिको मस्तिष्कमा सोच्ने शक्तिको बदलाव आओस्, ज्ञानको माध्यमबाट व्यक्ति बदलियोस् र आध्यात्मिक चेतनाको भावबाट व्यक्तिको वृद्धि विकास होस् भन्ने चाहना हो हाम्रो। त्यही भएर भागवत कथा भनेको कथा मात्र होइन, यो व्यथा मात्र पनि होइन, कथा र व्यथा होइन, यो भागवत भनेको जीवन हो। यसलाई बुझ्ने भने जीवन हो। हरेक जीवनको घटना परिघटनासँग जोडिएको छ। यसलाई बुझाएर परिवर्तन गराउने काम हाम्रो हो, सुन्ने काम हजुरको। हल्ला नगरी आनन्दले सुन्ने, मोबाइल नचलाउने, साडी कहाँ किने नभन्ने, बुढाको हालचाल के छ नभन्ने, ध्यान गरेर सुन्ने है त। बाधिप्तौ सच्चिदानन्दे गतिर्यस्य लौकिके वर्णं सर्वशास्त्राणां तरुणे भवर्णवाद। भाव भनेको तपाईभित्रको ज्योतिलाई ग भनेको गति प्रदान गरिकन बरूपी बन्धन रूपी संसारबाट मुक्तिको मार्गमा लैजाने दिव्य ज्ञान जो शास्त्र छ त्यसलाई भनिन्छ भागवत। भाव भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। भक्तिको माध्यमबाट ज्ञानको अभ्युदय गरिकन परम वैराग्य जागृत गरिकन परमात्माको धाममा लैजाने, जीवनको बारेमा, जगतको बारेमा, परमात्माको बारेमा शाश्वत ब्रह्म ज्ञान दिने जो छ त्यसलाई भनिन्छ भागवत। त्यही भएर भागवतले तपाईँको जीवनको बारेमा बोलेको छ। जगत संसार के हो, कसरी कमाउने, कसरी धन्दा गर्ने, कसरी उन्नति गर्ने, कसरी प्रगति गर्ने, राजनीति गर्नेहरूलाई पनि कसरी राजनीति गर्ने, यो सबै ज्ञान भागवतमा छ। त्यति मात्र होइन, जीवन जगतको बोध गरेर परमात्मा कसरी पाउने, हे भगवान तिम्रो धाममा आउन पाए भन्छौँ नि हामी, त्यो भगवानको धाममा जाने कसरी हो त्यो पनि ज्ञान दिएको छ। त्यसैले श्रीहरिको बोध गरेको श्रीमद्भागवत यो अथाह ज्ञानको गङ्गा हो। यसमा भक्ति भाव भनेको भक्ति, भक्ति भनेको समर्पण र प्रेम हो, भगवानप्रतिको श्रद्धा, श्रद्धा भनेको विश्वास हो।
ग भनेको जीवनको बारेमा ज्ञान, आफ्नो बारेमा ज्ञान र परमात्माको बारेमा ज्ञान। ग भनेको त्यही, भा भनेको भक्ति, ग भनेको ज्ञान, भ भनेको वैराग्य, वैराग्य भनेको राग रहित बन्ने। हामीलाई ईर्ष्या किन हुन्छ, घमण्ड किन हुन्छ, झगडा किन हुन्छ, राति निन्द्रा किन लाग्दैन, छटपटी किन चल्छ भन्नुहोस् त? सबै राग भएर होइन। त्यो राग त्याग गर्ने कसरी, शान्त बन्ने कसरी, त्यो ज्ञान भागवतले दिएको छ। भाग ब, ब भनेको वैराग्य, त भनेको तारण, तारण भनेको मुक्ति। यो आत्मालाई परमात्मासँग जोड्ने कसरी? यसरी श्रीमद् भागवतको श्री हरि परम तत्त्वको बारेमा विशिष्ट ज्ञान प्रदान गरिएको छ। त्यही हरि तत्त्वको बारेमा बोध गराइएको छ। हरि तत्त्व के भन्ने ज्ञान दिएको छ। श्रीमद् भागवतको परम लक्ष्य हरिको बोध। हरि भनेको अनन्त, अनन्त भनेको नाश नहुने, अन्त नहुने, कहिले पनि अन्त नहुने पद त्यो प्राप्ति गर्ने बाटो देखाएको भागवतले। त्यही भएर भागवतले तपाईँलाई अनन्त दिव्य ज्ञानको मार्ग प्रशस्त गरेको छ। यसले जीवनलाई अत्यन्तै सर्वोत्कृष्ट जीवन यापन गर्ने बाटो देखाएर शाश्वत चिन्तनमा लैजाने परमात्माको बोध गराउने ज्ञान दिएको। त्यो भनेको हरितत्व। हरि भनेको चाहिँ कहिले नाश नहुने अविनाशी चिजलाई हरि भनिन्छ। हरि राम हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा।
हरि भन
हरि भन
छैनन् हरि वनमा सम्झ मनमा। हे हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा।
हे राम हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा। सबैले सँगै बाँसीको ताली, दुई हातको ताली उचाले। हरि भन हरि भन
हरि भन हरि भन
सम्झ मन हरि भन सम्झ मन।
हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा। ओ हरि भन हरि भन छैनन् हरि वनमा सम्झ मनमा। हरि हरि छैनन् हरि वनमा सम्झ मनमा। आहा छैनन् हरि वनमा सम्झ मनमा।
आत्माको बारेमा व्याख्या गरेको छ। जति जति भगवान परब्रह्म परमात्मा ब्रह्म गुण छ श्रीमद् भागवतमा त्यति नै गुण छ। त्यही भएर भागवतलाई भगवानको अंश मानिन्छ। श्री कृष्णचन्द्र भगवान परमात्माको साक्षात अंश। यो सेतो कागजमा कालो मसीले लेखे पनि भगवान परमात्माका जे जे गुण, जे जे रूप, जे जे महिमा छन्, यो समस्त व्याख्या भएको श्रीमद् भागवत यो ज्ञानको गङ्गा हो। यो ज्ञानको गङ्गामा डुबुल्की मार्नु सहित यत्र यत्र चतुर्भक्त श्रीमद् भागवतम भवेत् गच्छामि तत्र तत्र अहं गौर्यथा सुतवत्सला भनेको छ। जब गाई चर्नका लागि जङ्गल गएको गाईले बाछो हरायो भने त्यो बाछोको प्यारले अत्यन्त विक्षिप्त भएर गएर गाई खोज्दै खोज्दै बाछो खोज्दै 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 जान्छ। त्यसै गरिकन भागवत शब्द भगवानको लागि त्यति प्यारो छ। जहाँ भागवत शब्द उच्चारण भएको छ त्यहाँ परमात्मा कुनै न कुनै रूपमा प्राकट्य हुनुहुन्छ। त्यही भएर भागवत नै भगवान परमात्माको उत्तम अंश हो। भागवतलाई भगवान त्यति प्रिय छ भन्ने ज्ञान दिएको छ र भगवानलाई भागवत प्रिय छ। यस्तो ज्ञानको गङ्गा यो श्रीमद् भागवत सप्ताह भनिन्छ। हेर्नुहोस् त त्यहाँ श्रीमद्भागवत धन धान्यञ्चल सप्ताह। सप्ताह भनेको बुझ्नुहोस्, सप्त भनेको सात, अह भनेको दिन। सप्ताहको अर्थ हुन्छ 7 दिन। 7 दिन अर्थ हुन्छ जीवन। जीवन जम्मा 7 दिन छ, हेर्नु, 7 दिनभन्दा 8 दिन हुँदैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। संसारमा 7 दिनभन्दा 8 दिन जीवन आउँदैन। विवाह गर्ने पनि 7 दिन मध्येमा एक दिन हो, बच्चा बच्ची पैदा गर्ने पनि 7 दिन मध्येमा एक दिन हो। अनि गएर उन्नति प्रगति गर्ने, देश देशाटन गर्ने, देश विदेश गर्ने, व्यवसाय गर्ने, स्याङ्जा बजारमा गएर चाहिँ पसल थापेर दोकान थापेर बस्ने पनि 7 दिनमा एक दिन हो। पोखरा जाने, बुटोल जाने, वालिङ जाने, काठमाडौँ जाने, अमेरिका जाने, बेलायत जाने, युरोप जाने, अस्ट्रेलिया जाने, जहाँ पनि 7 दिनमा एक दिन हो। मर्ने पनि 7 दिनमा एक दिन हो। त्यो भएर जे जे गरे पनि 7 दिनमा एक दिन। त्यही भएर हाम्रो जिन्दगी भनेको जम्मा 7 दिनको छ। सप्ताह भनेको 7 दिन। 7 दिन बदल्नुहोस्, जीवनमा केही बदल्नु पर्दैन, 7 दिन मात्र बदल्नुहोस्। आइतबार यो यो कर्म गर्दिन भन्नुहोस्, सोमबार यो कर्म गर्दिन भन्नुहोस्, मङ्गलबार यो गर्दिन भन्नुहोस्, बुधबार यो गर्दिन भन्नुहोस्, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनभन्दा 8 दिन जीवनमा कहिले आउँदै आउँदैन। यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभएको छ। यही ज्ञान हजुर समक्ष मैले ज्ञान दिन खोजेको छु। त्यही भएर जीवन भनेको 7 दिन। कति दिन रे? 7 दिन। 2 दिनको जिन्दगानी भन्छन्, 2 दिनको होइन, अब 7 दिनको जिन्दगानी भन्नु छ। 2 दिनको जिन्दगी के छ र मेरो त भन्छन्। यो 2 दिनको जिन्दगानीमा किन झगडा गरे होलान् भन्छन्। जब 7 दिनको जिन्दगानी छ, 2 दिन होइन, जम्मा 7 दिन। त्यही भएर तपाईँ 7 दिन बदल्नुहोस्। आज मङ्गलबार भयो, अर्को सोमबारसम्म बदल्नुहोस्, जीवन बदलियो। यही हो भागवतको सार। यसमा विशिष्ट ज्ञान दिएको छ। अब सुन्दै जानुहोस्। यो प्रथम स्कन्धको पहिलो अध्यायमा श्रीमद्भागवत यसरी व्याख्या गरेको छ। जन्माद्यस्य त्वन्मयादितरथसार्थी सुभिज्ञेश्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषां धाम्ना स्वेन सदा निरस्तो कोकं सत्यं परं धीमहि। श्रीमद्भागवतको प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो श्लोक हो। यसले तीनटा ज्ञान दिएको छ। एउटा ईश्वर एउटै छ भने ईश्वर दुईटा हुँदैन। यो संसार चलाउने ईश्वर भनेको दुईटा होइन, ईश्वर भनेको एउटै हो। यो ज्ञान ग्रहण गर्ने काम कहिले पनि नभुल्नु है। यो ज्ञान एउटा। दोस्रो, ईश्वर चाहिँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। यो संसार भनेको केवल मृग तृष्णा जस्तो हो। मृगले मरुभूमिमा बालुवा टल्केको देखेर पानीको पोखरी देख्छ, तिर्खाएको मृग पानी खान जाँदा बालुवा टल्केको ठाउँमा चाहिँ पानी हुँदैन, मृग पानी खान नपाएर मर्छ। हाम्रो पनि जीवनमा त्यस्तै मृग तृष्णा जस्तै छ। यो गर्छु, ऊ गर्छु, यहाँ जान्छु, यति कमाउँछु, उति कमाउँछु, यति प्रगति गर्छु, उति गर्छु भन्यो, जिन्दगी कहाँ दुर्घटना परेर मर्छ, रोग लाग्छ थाहा छैन। जीवन मृग तृष्णा। त्यही भएर यो जीवन अत्यन्तै क्षणभङ्गुर जीवनमा परब्रह्मको बोध गर्ने कहिले नभुल्नु है भनिकन श्रीमद् भागवतमा उल्लेख गरिएको छ। त्यो परम तत्त्वको नाम, परमेश्वरको नाम सत्य हो। यो सबै संसार नाशवान हो, न मेरो न तेरो यो भन्ने भावबाट मुक्त हुनु। यो शरीर त मेरो होइन, शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। मेरो महाराज, यो संसारमा शरीर त मेरो छैन, मेरो के मेरो हुने हो? यही ज्ञान ग्रहण गर्नु श्रीमद्भागवत प्रथम स्कन्धको पहिलो अध्यायले पहिलो श्लोकले यही व्याख्या गरेको छ। मङ्गलाचरणमा वेदव्यासको सम्बोधन यही हो। जय राम कर्कालाको पानी जस्तै हाम्रो जीवन
कर्कलाको पानी जस्तै हाम्रो जीवन,
छोडी जाने संसारलाई मेरो नभन।
हे कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
छोडी जाने संसार।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
हाम्रो जीवन छोडी जाने संसारलाई मेरो नभन। गगनको पानी जस्तै हाम्रो जीवन छोडी जाने संसारलाई मेरो नभन।
श्री हरि भगवानको
जय जय हो।
यसरी ऋषेश्वर शौनकादिलाई सुत पौराणिक भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। धर्म प्रोजित कैतव तर परमो निर्मत्सरणाम सदाम वेद्यं वास्तव मातृ वस्तु शिवदं तापत्रय उन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किंवा परेश्वरे सद्यो हृदय वरुद्धे तत्र कृतिभिः शुश्रूषुभित्तक्षणात्। श्रीमद्भागवत रूपी यो ज्ञानको गङ्गामा डुबुल्की मारेपछि तत्क्षण नै आनन्द हुने, कसैमा रोग नहुने, राग नहुने, ईर्ष्या नहुने, घमण्ड नहुने, द्वन्द्व नहुने, आफूलाई बोध गर्ने, आफूलाई चिन्ने, आफूलाई जान्ने। श्रीमद्भागवतको सार भनेको यही हो। यो ज्ञानको गङ्गामा डुबुल्की मार्नु, सबै तापबाट मुक्त गर्ने, सबै चिन्ताबाट मुक्त गर्ने। यो हामीसँग तीनवटा चिन्ता छ, आध्यात्मिक, आधिदैविक, आधिभौतिक। आध्यात्मिक चिन्ता भने चाहिँ म कहाँबाट आएँ, कहाँ जाने, के गर्ने होला। आधिदैविक भनेको दैवी प्रकोपबाट हुने विभिन्न रोग लाग्ने, भूकम्प जाने, कहिले चाहिँ कोरोना आउने, त्यसले पनि चिन्ता हुने। भौतिक चिन्ता भनेको शरीरमा रोग लाग्ने, चोटपटक लाग्ने, व्यापारमा घाटा लाग्ने, त्यसले पनि चिन्ता हुने। यो आदि दैविक, आदि भौतिक र आध्यात्मिक तीनवटा चिन्ता छ। यो चिन्ताबाट मुक्त गर्ने काम केले गर्छ भन्दा भागवतले गर्छ। भागवतमा त्यस्तो औषधि छ, 7 दिनमा यो औषधि ग्रहण गर्नुहोस्, यसले चिन्ताबाट मुक्त गर्छ। मलाई यति चिन्ता छ र भन्छन् नि, ओह आमाहरूलाई हो फेरि सुरु भयो त्यहाँनिर, कोही बुहारीकै कुरा त होला नि। भगवान् हेर मुख जोडाजोड हेर, पुराण सुन्न आएका आमाहरू, ज्ञान लिन आएका आमाहरू हेर मुखा मुख चलिरहेछ। हेर अझै आमा घर कहाँ आमा, हेर अत्तपत्तै छैन। ईश्वर बुहारीकै कुरा हो कि चाबी हराएर आफ्नो कस्तो दराज खोलिसक्यो बुहारीले, चाबी हराएर कति दिन भयो कस्तो भएको छ भन्ने हो कि यति माया लाग्छ र दराजको। अब ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक भन्नुहुन्छ, निगम कल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालय मुहुरहो रसिका बाबुका। यो वेदरूपी कल्पवृक्षबाट बनेको यो श्रीमद्भागवत रूपी यो ज्ञानको गङ्गा, वेदको घिउ हो। यो वेद भनेको दुध, घिउ भनेको भागवत, वेदको सार भनेको भागवत हो, जसरी दुधको सार भनेको घिउ हो। यो ज्ञानको गङ्गा श्रीमद् भागवतलाई पहिले वाचन कसले गर्यो भने शुकदेव स्वामीले राजा परीक्षितलाई दिएको ज्ञान। यो ज्ञान शुभारम्भमा नैमिषारण्य भन्ने परम पावन जग्गामा, जहाँ भगवान परमात्माको अस्त्रको टुप्पो निमिष छोडिदिएर अरण्य जङ्गलमा परम पावन भएको त्यो जङ्गलमा चाहिँ दिव्य, अत्यन्त दिव्य जङ्गलमा शौनक आदि गरेका हजारौँ ऋषिहरू बसिरहेको ठाउँमा सुत पौराणिक भन्ने रोमहर्षणका छोरा पुगे। त्यो पुगेको देखेर जीवन जगतको बारेमा के अन्डोल र भ्रमपूर्ण जीवनयापन गरेका ऋषिहरूले सुत पौराणिकसम्म जम्मा 6वटा प्रश्न गरे। नैमिषारण्य क्षेत्रमा सुत पौराणिकसँग शौनक आदि गरेका ऋषिहरूले 6वटा प्रश्न गरे भनेको छ। के हो त्यो भन्दा नैमिषारण्य क्षेत्र भनेको हाम्रो मस्तिष्क हो, यो दिमाग हो। यो क्षेत्रमा जिज्ञासा आउँछ। जिज्ञासा केले जगाउँछ? यो के होला, यो कस्तो होला, यो कहाँ होला, के होला, कहाँ होला, कसो होला भन्ने जिज्ञासा हुन्छ नि। त्यो जिज्ञासा जगाउने काम बुद्धिले गर्छ। त्यही भएर शौनक आदि भनेको बुद्धि, त्यो बुद्धिलाई उत्तर केले दिन्छ भने ज्ञानले। त्यो ज्ञानको नाम सुत पौराणिक। त्यही भएर हामीभित्रै बुद्धि छ, हामीभित्रै ज्ञान छ, हामीभित्रै नैमिषारण्य छ, बाहिर होइन, आफैभित्र खोजी गर्नु है। श्रीमद् भागवतले बार बार त्यही भनेको छ, बाहिर होइन, आफूभित्र।
संसारै आफूभित्र छ, आनन्द यहीँ छ, शान्ति यहीँभित्र छ, अरूले दिने कुरा होइन। प्रेम यहीँ छ, करुणा यहीँ छ, दया यहीँ छ, भाव यहीँ छ, चिन्तन यहीँ छ, कर्म गर्ने सङ्कल्प यहीँ छ, विचार यहीँ छ, ज्ञान यहीँ छ, बुद्धि यहीँ छ, विवेक यहीँ छ, प्रज्ञा यहीँ छ। त्यही भएर आफैभित्र खोजी गर्नु। ईश्वर यहीँ छ, ईश्वर बाहिर होइन, मनैभित्र अनुसन्धान गर्ने काम गर्नु है। जय राम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो,
हे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, सम्झे हरि।
श्री रानीथुम्का आधारभूत विद्यालयलाई नेपालकै नमुना सिप र व्यवसाय शिक्षा निर्माण गर्ने महान सङ्कल्प अनुरूप आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिवसको दिवाकालीन सत्रमा यसका प्रमुख व्यासाचार्य गुरुदेव राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपालीको शिर ठाडो हुने गरी विश्व सामु एउटा यस्तो सपुत हुनुहुन्छ पूज्य गुरुदेव, जसले नेपालमा मात्र होइन विदेशका धेरै मुलुकहरूमा गएर हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो संस्कृतिको जगेर्ना गर्दै नेपालीलाई विश्व सामु चिनाउने महान सङ्कल्पकर्ता पूज्य गुरुदेव परमादरणीय परम वन्दनीय हामी सबैका गुरुदेव वाचन परमे पण्डित दीनबन्धु पोखरेल गुरुदेवको मुखारबिन्दबाट हामी कथा श्रवण गरिरहेका छौँ। यसै गरी हाम्रो बिचमा ओमकार भजन समूह, यो ओमकार भजन समूह नेपालमा मात्र होइन अस्ट्रेलिया लगायत धेरै मुलुकहरूमा गएर आफ्ना प्रस्तुतिहरू यस्तै भक्ति सङ्गीतको माध्यमबाट समाज परिवर्तनका धेरै भक्ति सङ्गीतहरू प्रस्तुत गर्नुहुने आदरणीय कलाकारहरूको साथमा यसै गरी पूज्य उपव्यासाचार्य गुरुदेव हुनुहुन्छ सुरेन्द्र प्याकुरेल शास्त्री लगायत म यस यज्ञको सङ्कल्पकर्ता दिनभरि तपाईँहरूकै बिचमा हामी अनवरत रूपमा अगाडि बढ्ने रहनेछौँ। यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको सुरु नहुँदै हामीलाई धेरै दाताहरूले दान गरिसक्नु भएको छ। आज अलिकति पहिलो दिन र यहाँ नजिकै दुईवटा विवाह पनि भएका छन् आज, त्यसैले अलिकति जनमानसको तपाईँहरूको आगमन भएको छैन, तर पनि हामी केही दाता सम्मानलाई भने जोड्न गइरहेका छौँ। कृपया सचिवालयमा हुनुभएका आदरणीय गुरु गुरुआमाहरू आज बिहान पनि धेरै बाजागाजासहित आउने गरी दान गरिसक्नु भएको छ। हामी आज अलिकति जनसहभागिता कम देखेर हामीले भोलिको दिनमा उहाँहरूलाई पञ्चेबाजासहित ल्याउने भनेर हामीले सोच बनाएका छौँ, तर पनि केही दाताको दाता सम्मान पनि हामी जोड्न गइरहेका छौँ। यसै बिचमा हुनुहुन्छ परम आदरणीय हुनुहुन्छ अत्यन्तै आदरणीय व्यक्तित्व, यस विद्यालयका संस्थापक स्वर्गीय बदल सिंह छेत्रीका नाति स्वर्गीय चुडा बहादुर, यसै गरी कलावती छेत्रीका छोरा प्रेमबहादुर केसी र बुहारी सावित्री केसीबाट यस आजको यस धन धान्याचलको उद्घाटन भएको छ। अब उहाँहरूको दान रकम अत्यन्तै ठुलो दान रकम रहेको छ, तर उहाँले भोलि मात्रै पञ्चेबाजासहित म आउनेछु, आज अलिकति समय मिलेको छैन गुरु भन्नुभएको छ। उहाँले अत्यन्तै ठुलो दान गर्नुभएको छ, उहाँलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। यदि विद्यालय बन्छ भने भोलि 1000 वर्ष पछाडि यो शिलालेखमा मेरो नाम लेखिन्छ भने मैले जोडेको सम्पत्ति छोरा र नातिलाई पुग्दैन, तर मैले छोडेको कीर्तिले 1000 वर्ष पछाडिको पुस्ताले पनि यो विद्यालयमा आउँदै गर्दा मेरो नाम देखेर मलाई स्मरण गर्छ भने मैले ठुलै दान गर्छु भन्नुभएको छ। यसै गरी प्रेमबहादुर केसीका सन्तान छोरा भेषबहादुर, लोकबहादुर, बुहारी निर्माया, वन्दना समेत नाति नातिना हुनुहुन्छ।
यसैगरी नाति नातिनामा हुनुहुन्छ प्रेमबहादुर केसीतर्फ सुदर्शन केसी, यसैगरी विश्वदर्शन केसी, रियांश केसी, सारांश केसी, स्वर्गीय बदल सिंह छेत्री संस्थापक हुनुहुन्छ। यसैगरी आयुष केसी, निशा उषा, स्वर्गीय चन्द्रबहादुरतर्फ नातिहरू विकास, आशिष, राजेश, रूपेश, सम्राट, किरण विश्वास, उहाँहरू सबैको सुख शान्ति र समृद्धिको कामना पनि गर्न चाहन्छौँ। यसैगरी सो धान्याचलमा बदल सिंह छेत्रीका नातिहरू तुलेन्द्र विक, नव कुमारी केसी, प्रमोद केसी, यसैगरी तुलसी केसीबाट समेत सम्पन्न भएको छ। विद्यालयका संस्थापक सहयोगी स्वर्गीय चन्द्रबहादुर र गङ्गा केसीका छोरा सुपुत्र एमान केसी, लक्ष्मी केसी, टोपबहादुर केसी, यसैगरी गीता केसी, यामबहादुर केसी, शोभा केसी, स्वर्गीय ओमबहादुर केसी लगायत जुना केसी, गङ्गा बहादुर केसी, मन्जु केसीबाट समेत समस्त परिवारबाट आजको धन धान्याचलको यो कार्यक्रम उद्घाटन भएको छ। उहाँहरूलाई पुनः एकपटक जोरदार तालीले सम्मान गरौँ। र सचिवालयमा आज बिहान मात्रै पञ्चेबाजासहित आउन भनेर केही दाताहरूले नाम टिपाइसक्नु भएको छ। म विद्यालयका प्रधानाध्यापकज्यू र सहायक प्रधानाध्यापकज्यू लगायत यदि मिल्छ भने आज पनि एक दुईजना दाताहरूलाई कृपया अब भोलिबाट भेट हुने हामीलाई त्यो सूचना प्राप्त भइसकेको छ। बिस्तारै बिस्तारै आज नै केही दाताहरूलाई सम्मान गरिसक्यौँ भने भोलि अलिकति दानदाताको सम्मानको क्रम तपाईँहरूलाई नै सहज हुने हुँदा म त्यो खालको व्यवस्थापन पनि गराइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, उहाँले भोलि मात्रै हाम्रो धनधान्याचलका उद्घाटन यस विद्यालयका संस्थापक हुनुहुन्छ, उहाँले ठुलो दान रकम दान गर्दै हुनुहुन्छ। उहाँलाई एकपटक सबैले जोरदार तालीले सम्मान गरौँ। यसै गरी यस यज्ञका कर्ताजी हुनुहुन्छ परमादरणीय, अत्यन्तै आदरणीय हुनुहुन्छ। सुरुवातदेखि नै यो कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ भनेर खट्नुहुने दुर्गा केसीजी हुनुहुन्छ। ए दुर्गा काफ्ले हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँले पनि अत्यन्तै ठुलो धनराशि दान गर्ने सङ्कल्प गरिसक्नु भएको छ। हाम्रो यस विद्यालयका प्रज्यूले पनि आज लगभग घोषणा गरिसक्नु भएको छ दान रकम। यसै गरी अध्यक्षज्यू, यसै गरी हाम्रो सबै सबै दाताहरूले यो यज्ञलाई सम्पन्न गर्नको लागि दान घोषणा गरिसक्नु भएको हुँदा अब बिस्तारै बिस्तारै सचिवालयबाट सोही अनुरूप व्यवस्थापनमा सहयोग गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा स्याङ्जा टेलिभिजनबाट मैले उहाँहरूको नाम प्राप्त गर्न सकेको छैन। अत्यन्तै बिहानैदेखि आएर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो मिडियाबाट विश्व सामु सम्प्रेषण गरिरहनु भएको छ। उहाँहरू दुवैजनालाई एकपटक जोरदार तालीले सम्मान गरौँ र स्याङ्जा टेलिभिजन र स्याङ्जा एफएम परिवारप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ भन्ने कुराको जानकारी गराउँदै अब भने सम्पूर्ण कार्यक्रम यसका प्रमुख व्यास आचार्य गुरुदेव, अन्तर्राष्ट्रिय कथावाचक, हामी सबैका गुरुदेव, विशेष गरी मलाई यो क्षेत्रमा यतिको बोल्न सिकाउने र मलाई नेपालमा 101 टेक्निकल कलेजको परिकल्पना गर्दै मलाई सुरुवातदेखि मुक्तिनाथको जोमसोमदेखि लिएर आज यो स्याङ्जाको रानीथुङ्गासम्म आउँदा परम पूज्य गुरुदेव वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरुदेवले मलाई हातमा डोर्याएर हिँड्नु भएको छ। म उहाँप्रति विशेष आभार व्यक्त गर्दै अबको सम्पूर्ण कार्यक्रम परम पूज्य गुरुदेवमा समर्पित गर्दै म फेरि दाता सम्मान लिएर आउनेछु। सबैजना आनन्दसँग रहनुहोला। जय होस्।
श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
वासुदेवं भज वासुदेवं भज।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
यो श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्ध प्रथम स्कन्ध भगवान श्रीहरिको देवी महिमाको बारेमा भागवत सुन्नेवाला ऋषेश्वर शौनकादिलाई सूत पौराणिक बडो गम्भीर वाणीमा भगवान श्रीहरि प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पहिले धर्मको विकास गर्ने नरनारायण भगवानलाई मेरो नमस्कार। देवी सरस्वती जसले मेरो जीवनमा बसिकन ज्ञान दिने सरस्वती देवीलाई मेरो नमन छ। यो श्रीमद्भागवत रूपी अथाह ज्ञानको गङ्गा सृजना गर्ने भागवत रचना गर्नेवाला वेदव्यासलाई मेरो नमन छ। अब यो भक्ति ज्ञान र वैराग्यले परिपूर्ण भएको श्रीमद् भागवतको दिव्य ज्ञानीहरू समक्ष ज्ञान प्रवाह गर्ने क्रममा चाहिँ सबभन्दा पहिला पहिलो प्रश्न थियो मनुष्यको कर्तव्य के हो? अघि सोधिएको प्रश्नमा ऋषेश्वर शौनक आदिले प्रश्न गर्नुभएको थियो सूत पौराणिकसँग, मनुष्यको कर्तव्य के हो? मनुष्य भएर आएपछि, मान्छे भएर आएपछि गर्नुपर्ने के हो? हाम्रो स्याङ्जातिर मान्छे भन्छ नि, यो मान्छेले गर्नुपर्ने काम के हो? मायालाई माया भन्ने, मान्छे भन्ने, यो अरन भन्ने, के गर्ने त नि भन्ने, के गर्ने हो मान्छे भएर? ल के गर्ने मान्छे भएर भन्दा श्रीमद् भागवतले यसरी व्याख्या गरेको छ, सबै पुंसां परो धर्म यतो भक्तिरध्यक्षते अहैतुक्य प्रतिहता यात्मा सम्प्रसिद्धते। अब सबै धर्मको आधार एउटै हो, त्यो मानव कल्याणका लागि श्रीमद् भागवत बनेको चाहिँ तिनवटा काम गर्नुपर्छ व्यक्तिले भन्नका लागि। पहिलो कर्म गर्नु, कर्म गरेर व्यक्ति महान बन्ने हो। खेत रोपे पनि खेत पनि नरोपिकन त्यो अन्न फल्दैन। खेतमा गोडमेल नगर्ने, नखन्ने, नजोत्ने, त्यो भने चाहिँ त्यहाँको उन्नति हुँदैन। त्यही भएर पहिलो कर्म गर्नु, राम्रो कर्मलाई कर्म भन्छ। दोस्रो चाहिँ कर्म गर्दा फलको आशा बढी नलिनु धेरै। ल मानौ कि असारमा हामी धान रोप्यौँ, एउटा खेतमा चाहिँ हाम्रो 20 मुरी धान फल्छ भन्ने सोच्यौँ, तर पानी परेन, सुक्खा खडेरी भयो, 10 मुरीभन्दा फलेन भने हामीलाई चिन्ता लाग्छ। त्यही भएर हामीले आशा बढी गऱ्यौँ, आशा बढी गऱ्यौँ भने आशा पुरा भएन भने हामीलाई चिन्ता लाग्छ, रिस हुन्छ, रोग लाग्छ, हामीलाई अत्यन्त पीडा हुन्छ। त्यही भएर जीवनमा सबभन्दा ठुलो कुरो चाहिँ आशा हो। कसैसँग तपाईँले 1 लाख माग्नुभयो, दियो भने लोभ जन्मन्छ, ए 2 लाख माग्नु पर्ने रहेछ, सरलक्कै दियो, मैले त 1 लाख मात्रै मागेँ भन्ने हुन्छ। अनि गएर दिएन भने ए मलाई दिनुहोस्, म जस्तो मान्छेलाई पख्लास् तँलाई, रिस हुन्छ। इच्छा पुरा भयो भने लोभ जन्मन्छ, इच्छा पुरा भएन भने रिस जन्मन्छ। त्यही भएर जीवनमा धेरै बढी इच्छा पनि नराख्नु, कसैसँग पनि किन। त्यही भन्न खोजेँ, आफू आत्मनिर्भर बन्नु, अरूसँग बढी इच्छा नगर्नु। अरूले इच्छा गरे बमोजिम काम गर्नु भने आफू निराश बन्नुपर्छ। त्यही भएर निराशमा नजानका लागि आशा धेरै नगर्नु। दोस्रो, तेस्रो चाहिँ जे कर्म गरे पनि भगवान भन्दा भिन्न छैनन्, परमात्मा नै हो भनेर कर्म गर्नु। मलाई जन्म दिने भगवान्ले, हुर्काउने यो संसारमा हावा दिएको, निःशुल्क हावा दिएका छन् भगवान्ले, जमिन दिएका छन् अन्न उत्पादनका लागि, अन्न दिएका छन्, समाज दिएका छन्, इष्टमित्र दिएका छन्, सबै भगवान्ले दिएको हुन्। जे कर्म गरे पनि भगवान्प्रति अनुग्रहित गर्नु, भगवान्कै हो भन्नु, भगवान्भन्दा भिन्न छैन भन्नु, त्यो चिन्तनलाई अगाडि बढ्नु। हरिराम यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको,
हे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि हरि।
त्यो पनि हरिको, सारा संसार। कसैको मन परिवारमा, कसैको मन चुनावमा होला, कसैको मन चाहिँ कति दान गर्ने होला नि भगवान् भन्ने होला। मन भिन्न भिन्न ठाउँमा छैन। कसैको मन चाहिँ श्रीमान विदेशतिर होलान्, कहिले आउने होला, के गरिरहनु भयो होला, के गर्नुभयो होला भन्ने होला। कसैको छोराछोरी विदेश होलान्, हे भगवान् राम्रो गरिदियो हुन्थ्यो भन्ने होला। शरीर यहाँ चाहिँ मन अन्त अन्त गएर अब यो त अत्यन्तै चञ्चल र अस्थिर मनलाई एकाग्र गर्ने कसरी भने मेरो भगवान बडो गम्भीर वाणीमा सुन्नुभएको थियो। त्यही बेलामा गएर सुत पौराणिकलाई शौनकादि ऋषेश्वरलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। सबभन्दा पहिला चाहिँ जान्नुपर्ने विषय, हाम्रो मन भिन्न भिन्न ठाउँमा गएको छ, चञ्चल भएछ, के गरौँ कसो गरौँ, मन छटपटिरहेछ, भुटभुटिरहेछ। यो मन भुटभुटिने छवटा कारण छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। काम भनेको चाहिँ विषयप्रतिको भाव। 3 बजेबाट उकालो लागेपछि भगवान् घरमा जानु पर्यो, भैँसी दुहुनु पर्यो, गाईलाई पानी हाल्न पर्यो, के गर्नु सुरु भइहाल्छ। काम भनेको त्यो कामना, क्रोध, रिस, लोभ, लालसा भइहाल्छ, मोह, माया भयो, मद भनेको घमण्ड, मात्सर्य भनेको ईर्ष्या। यी छवटा कुरा नियन्त्रण गर्यो भने मन चञ्चल हुँदैन। हाम्रो मन चञ्चल नभएको भइरहेको कारण भनेको यही छवटा कुरा। काम भनेको छोराको याद, छोरीको याद, श्रीमानको याद, परिवारको याद, व्यापार व्यवसायको, किसानले खेतबालीको याद, यहाँ बस्दा पनि याद अन्त अन्त गइरहेछ नि। यही हो काम भनेको। यही छवटा कुरा परित्याग गर्यो भने परब्रह्मको बोध हुन्छ, मन शान्त हुन्छ। तेस्रो, चौथो र पाँचौँ प्रश्नले चाहिँ भगवान सम्बन्धी ज्ञान दिएको छ। भगवानले भिन्न भिन्न समयमा भिन्न भिन्न तवरबाट जन्म लिएर संसारमा ज्ञानको उदय गर्नुभएको प्रसङ्ग ऋषेश्वर शौनकादिलाई सुत पौराणिक सम्बोधन गर्नुभयो। योगेश्वरे कृष्ण ब्रह्मण्य धर्मपर्वणि भगवान नारायण हुनुभयो। नारायणले भिन्न भिन्न तवरबाट गएर संसारमा धर्मको विकासका लागि भिन्न भिन्न समयमा भिन्न भिन्न कालखण्डमा परमात्माले 24 अंशावतार ग्रहण गर्नुभयो। स एवं प्रथमं देव कौमारं सर्गमास्थित च चारं दोस्रं ब्रह्मा ब्रह्मचर्यमखण्डितं सनक सनन्दन सनातन सनत कुमार। पहिले भगवान चारवटा कुमार बनिकन ब्रह्मचर्य के हो, ब्रह्म नियम के हो, सन्यास मार्ग के हो, वानप्रस्थ के हो, ब्रह्मचर्यबाट चाहिँ कसरी मुक्त भइन्छ भन्ने ज्ञान दिनका लागि सनकादि कुमार बन्नु ब्रह्माजीका मानसपुत्रको रूपमा। पहिलो अवतार सनकादि कुमारको अवतार, सनक सनन्दन सनातन सनत कुमार। दोस्रो अवतार चाहिँ नारद, जसले भगवानका सन्देश लिएर ठाउँ ठाउँमा जानुहुन्छ, उपदेश बाँड्नुहुन्छ, कुराको प्रचार गर्नुहुन्छ, कुरा लगाउने काम गर्नुहुन्छ, त्यो चाहिँ नारद। तेस्रो, यो रसातलमा धसिएकी पृथ्वीलाई उद्धार गर्नका लागि भगवानले एउटा स्वरूप लिनुभयो जसको नाम वराह बदल बन्नु। चौथो, धर्म विकासका लागि नर नारायण बन्नु बद्रीको आश्रममा। पाँचौँ, योग के हो, ज्ञान के हो, योग ध्यान के हो भन्ने ज्ञान दिनका लागि ध्यान योगको लागि भगवान कपिलदेव बन्नुभयो। छैटौँ चाहिँ गुरु ज्ञान के हो, गुरुलाई किन मर्यादा गर्नुपर्छ भन्ने ज्ञान दिनका लागि दत्तात्रेय बन्नुभयो, अवधूत ब्रह्मज्ञानी। सातौँ, कर्म के हो, कर्म विधान के हो, कर्मकाण्ड विधि विधान के हो भनेर ज्ञान दिनका लागि भगवान यज्ञ बन्नुभयो। आठौँ चाहिँ संसारमा सुशासन गर्नका लागि, राज्य सञ्चालन गर्नका लागि राजा बन्नु, पृथ्वी बन्नुभयो। नवौँ चाहिँ जलको प्राणीको रक्षाका लागि मत्स्य बन्नुभयो। दशौँको रूपमा कुर्म बन्नुभयो, धन्वन्तरी बन्नुभयो, अजित बन्नुभयो, मोहिनी बन्नुभयो। यसै गरिकन भगवान भक्तको रक्षाका लागि नरसिंह बन्नुभयो। त्यसपछि भगवान वामन बन्नुभयो। वामन बनाएको बेला मर्यादा कायम गर्नुभयो। परशुराम बनेको बेलामा शासकहरूको अन्त्य गर्नुभयो, वञ्चरो लिएर संसारमा दुराचारी अत्याचारीको नाश गर्नुभयो। अनि त्यसपछि राम बनेको बेला मर्यादा कायम गर्ने मर्यादा पुरुषोत्तम रामको रूपमा आनन्दको राज्य राम राज्य बनाउने काम गर्नुभयो। राम रामेति रमेति रमे राम मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। यही भावबाट परमात्मा रामको ध्यान भएको छ। यसरी भगवानले भिन्न भिन्न अंशावतार मध्येमा राम अवतार लिएर संसारमा राम राज्य आनन्दको राज्य स्थापना गर्नुभयो। जय राम राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
ए जिन्दगीको भर छैन कहिले मर्ने हो,
हे राम नाम जपेर पार तर्ने हो।
तर्ने हो।
जिन्दगी हे राम नाम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। हे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
यहाँ बोलाउन गइरहेको छु। कृपया आफ्नो नाम सुन्ने बित्तिकै मञ्चतर्फ पाल्नुहोला। र म सचिवालयमा एउटा सूचना सम्प्रेषण गर्न गइरहेको छु। हामीले यहाँबाट वाचन गर्ने जुनसुकै लिस्टहरू पनि तपाईँहरूले यहाँ एउटा स्ट्याम्प लगाएर दिएपछि मात्रै हामी यहाँबाट वाचन गर्नेछौँ, अन्यथा हामीलाई थाहा हुँदैन को जग्गादाता हुनुहुन्छ, को दानदाता हुनुहुन्छ, हामीलाई केही पनि थाहा हुँदैन। कृपया तपाईँहरूको आफ्ना जिज्ञासा, आफ्ना केही बायोडाटाहरू छन् भने सचिवालयमा टिपाएर हामीलाई दिनुभयो भने मात्रै हामीले यहाँबाट वाचन गर्दैछौँ। र अहिले भने म यस विद्यालयका जग्गादातालाई सम्झन चाहन्छु। स्वर्गीय दयन्ती शाह, उहाँको वैकुण्ठवासको हामी कामना गर्न चाहन्छौँ। यसै गरी स्वर्गीय मेघबहादुर शाह हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँलाई पनि हामी वैकुण्ठवासको कामना गर्न चाहन्छौँ। यसै गरी जग्गादाता हुनुहुन्छ उहाँहरू दुवैजना, यसै गरी नेत्रबहादुर शाह, यसै गरी फुलकुमारी शाह, यसै गरी जुद्धबहादुर शाह, यसै गरी भगवती शाह, यसै गरी भक्तबहादुर शाह, यसै गरी तोरण कुमारी शाह, धनबहादुर शाह, यसै गरी तारा शाह, यसै गरी अशोक शाह, हिमाल शाह, सीता शाह, यसै गरी गुराँस शाह, यसै गरी रामु शाह, कृष्ण शाह, यसै गरी गणेश शाह, यसै गरी विष्णु शाह र जेनी शाह, यसै गरी नलिना शाह, नम्रता शाह र ज्योति शाह र पूर्णिमा शाह र पूर्णता शाह लगायत सम्पूर्ण शाह परिवारबाट यस विद्यालय स्थापना कालमा उहाँहरूले जग्गा दान गर्नुभएको छ। सबैले एकपटक जोरदार तालीले उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र फेरि उहाँहरूलेबाट पनि यहाँ धेरै दानदाताको रूपबाट आउँदै हुनुहुन्छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ। उहाँहरू सबैलाई पुनः एकपटक जोरदार तालीले सम्मान गरौँ। यसै गरी हाम्रो बिचमा एकजना दाता आइसक्नु भएको छ। उहाँले भोलि म मरेर जाँदा पनि 1000 वर्ष पछाडि पनि मेरो छोरा, नाति र पनातिले यो विद्यालयमा अब बन्दै गरेको एउटा स्तम्भ बन्दैछ विद्यालयभित्र, ताकि भोलि नाति पनाति र हजार वर्ष पछाडिको आफ्नो सन्तानले यो विद्यालय नेपाल सरकारले बनाइसके पनि यो बहुप्राविधिक शिक्षालय निर्माण गर्ने अभियानमा मेरो पिताजीले, मेरो जिजुबुवाले दान गरेर बनेको विद्यालय भनेर एउटा इतिहास रहोस् भन्दै दाता हुनुहुन्छ चन्द्रकला राणा, अत्यन्तै परमादरणीय हुनुहुन्छ। उहाँले आज बिहानै आएर मलाई बाजा बजाउनु पर्दैन, मैले दान गर्छु भन्नुभएको थियो, तर यो दान रकम केही तन्कन पनि सक्ने सम्भावना रहेको भन्ने मलाई सूचना प्राप्त भएको छ। यसै गरी स्वर्गीय श्रीमान वीरबहादुर राणाको वैकुण्ठवासको कामना गर्दै, यसै गरी धनबहादुर थापा हुनुहुन्छ, यसै गरी पार्वती थापा, यसै गरी छोराछोरी एम कुमारी थापा, यसै गरी मोहनबहादुर राणा हुनुहुन्छ तोरीखोला पुतली बजार नगरपालिका 13बाट। उहाँले के भन्नुभएको छ भने स्वर्गीय श्रीमान वीरबहादुर राणाको स्मृतिमा साथै शिलालेखमै नाम लेखिने गरी नातिहरू हुनुहुन्छ हस्तबहादुर राणा, यसै गरी निर्मल थापा, विमला थापा र नातिनीहरू, यसै गरी विष्णु राणा, निशा थापा, प्रतीक्षा थापा, उहाँहरू सबैजना जापानमा हुनुहुन्छ। यो स्याङ्जा टेलिभिजनबाट यसको प्रत्यक्ष प्रसारण भइरहेको छ र स्याङ्जा एफएमबाट यसको प्रत्यक्ष प्रसारण भइरहेको छ। उहाँहरूले पनि यो लगइन गरेर हेर्न र देख्न सक्नुहुनेछ। जापानमा हुनुहुन्छ। यसै गरी नितु मन र मन्जु थापा सकल परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै उहाँहरूले ननाच्दै या मञ्चमा नआउँदै उहाँहरूले रु 51,000 दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको घर यहाँ नजिकै बजारमा छ र उहाँ दुवैजना भूपू सैनिक हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँ आज नभएको कारणले गर्दा आज उहाँहरूलाई हामी बाजागाजासहित मञ्चमा ल्याएका छैनौँ। भोलि बिहानै हामीले उहाँलाई ल्याउनेछौँ। भोलि तपाईँहरू सबैजनाको बिचबाट बाजागाजासहित हामी मञ्चमा ल्याउनेछौँ भन्ने कुराको जानकारी गराउन गइरहेको छु। यसै गरी तुलसा देवी ज्वाइँ हुनुहुन्छ, श्रीमान स्वर्गीय शालिग्राम ज्वाइँ, उहाँको घर पहिला बाढीले लगेको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। यसै गरी मोतीलाल तिवारी हुनुहुन्छ, दिपा तिवारी, यसै गरी पुरुषोत्तम ज्वाइँ, यसै गरी कमला ज्वाइँ पुनपा 13बाट स्वर्गीय शालिग्राम ज्वाइँको वैकुण्ठवासको कामना गर्दै नाति केशव ज्वाइँ, किस्मत ज्वाइँ, नातिनी कीर्ति ज्वाइँ। उहाँले के भन्नुभएको छ भने मेरो श्रीमान पनि हुनुहुन्न र मेरो छोराको पनि एउटा छोराको इन्डियामा उहाँको जागिरको सिलसिलामा उहाँको मृत्यु भइसकेको भन्ने सूचना प्राप्त भएको छ। उहाँसँग त्यस्तो आय आर्जनको स्रोत त केही पनि छैन, तर पनि उहाँले मेरो नाम शिलालेखमा लेखिन्छ भने मेरो सन्तानले भोलि यो विद्यालयमा आउँदा मेरो नाम देख्छ भने मैले गाह्रो साह्रो सहेर भए पनि रु 12,000 दान प्रदान गरेको छु भन्नुभएको छ। बजाइदिनुहोस् ताली। हार्दिक सम्मान छ, उहाँलाई हामी सम्मान फेरि गर्नेछौँ। यसै गरी चोपबहादुर थापा, उहाँले अघि भर्खरै दान गर्नुभएको चन्द्रकला राणाकै परिवार हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व चोपबहादुर थापा। यसै गरी याम कुमारी थापा, यसै गरी लालबहादुर थापा, चित्रकुमारी थापा, यसै गरी छोरा बिनबहादुर थापा, यसै गरी चोपबहादुर थापा पुतली बजार नगरपालिका 13बाट आफ्ना समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै दिलीप, ख्याम, शोभा, यसै गरी इमा, निर्मल, विमल, नितु, मन्जु, एन्डु आदिको दीर्घायुको कामना गर्दै उहाँले पनि अहिले ननाच्दै यस महान अभियानमा उहाँहरूले 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। उहाँहरूले पनि आफ्नो नाम शिलालेखमा लेखाउने गरी दान प्रदान गर्नुभएको छ। अहिले भने हाम्रो बिचमा अत्यन्तै परमादरणीय, अत्यन्तै भव्य र सभ्य रूपमा हाम्रो कार्यक्रम सम्पन्न हुँदैछ, मलाई विश्वास छ। आज विवाह दुईतर्फ विवाह भएकोले धेरै श्रद्धालु भक्तजन महानुभावहरू बजारमै अल्मलिरहनु भएको छ भन्ने मलाई सूचना प्राप्त भएको छ। र उहाँलाई बिचको ग्यालरीबाट म्याडम र उहाँलाई सबैजना आउनुहोला, दिदीबहिनीहरू पनि सँगसँगै उहाँलाई यो तल्लो लीला मञ्चमा ल्याइदिनु होला। ल सबै आउनुहोला, दिदीबहिनीहरू पनि आउनुहोला मञ्चमै। ल दिदीबहिनीहरू पनि बिचमा आउनुहोस्, सबैजना आउनुहोस्। ल बिचबाटै पञ्चकन्या पनि आउनुहोस्, बिचमै सबैजना आउनुहोस्, पञ्चकन्या पनि। र त्यहाँ रहनुभएका दिदीबहिनीहरू पनि मञ्चमा आउनुहोस् त सबैजना।
ल जोरदार तालीले सम्मान गरौँ। अत्यन्तै परमादरणीय हुनुहुन्छ यो विद्यालयका प्रधानाध्यापक, जसले 60 जना विद्यार्थी भएको विद्यालयलाई पनि। ल त्यहीँ बस्नुहोस् म्याडम, त्यहीँ बस्नुहोस्। ल हजुर पनि आउनुहोस् त मञ्चमा अगाडि। ल हजुर त्यहीँ, नमस्ते। ल आउनु, यहाँ आउनुहोस् त म्याडम, हजुर पनि माथि आउनुहोस् त। ल दिदीबहिनीहरू पनि आउनुहोस् त, 10-15 जना नाच्न जान्ने दिदीबहिनीहरू माथि आउनुहोस् त। ल आउनुहोस् माथि। ल दिदीबहिनीहरू पनि आउनुहोस् माथि। ल माथि आउनुहोस् त म्याडम, ल माथि आउनुहोस्।
दान गर दानी मरी जाँदा लैजाने, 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 मरी जाँदा लैजाने, दान गर दानी मरी जाँदा लैजाने, दान गर दानी मरी जाँदा लैजाने, हे भगवान दान गर दानी मरी जाँदा लैजाने, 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 दान गर दानी मरी जाँदा, दान गर दानी मरी जाँदा लैजाने, लैजाने। हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, मेरो मेरो भन्छौँ हामी। हेर मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन, मरी जाँदा लैजाने। दान गर दानी मरी जाँदा लैजाने, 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 दान गर दानी मरी जाँदा, दान गर दानी मरी जाँदा लैजाने, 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 लैजाने।
हे भगवान दान गर समादरणीय भक्त सज्जन हाम्रो बिचमा हुनुहुन्छ। सर यता हेर्नुहोस् सर, अब मलाई हेर्नुहोस् सर, यता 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 ठ्याक्क उभिनुहोस्, म्याडमलाई साइडमा राख्नुहोस्। नजिक नजिक पर्नु भएको छैन, बोलचाल छैन क्या हो, राम्रै छ। उहाँ हुनुहुन्छ आदरणीय सूर्यकान्त रेग्मीज्यू, यस विद्यालयको प्र कति वर्षको सेवा, प्र भएको कति भयो, सेवा कति? 22 वर्ष, 4 वर्ष। अहिले कुन तहमा हुनुहुन्छ, जुन तहमा भए पनि त्यसको चाहिँ छिट्टै प्रमोसन भएर तलब पनि डबल, पदोन्नति पनि होस्, सम्मानका लागि ताली। श्रीमती सुमित्रा देवी हुनुहुन्छ, बुवा स्वर्गीय रघुनाथ, आमा 95 वर्षीय देवकुमारी हुनुहुन्छ। आमा घरमै टेककुमारी हो, देवकुमारी लेखाएको छ, टेककुमारी। कहाँ हुनुहुन्छ, घर कहाँनिर हो? जयसी डाँडा। छोरा सौदिप्य सौदिव्य र चाहिँ सौजन्य हुनुहुन्छ। पुतली बजार नगरपालिका 13 पुलको मुख, पुलको मुख भने कहाँ पर हो? सौजन्य IT engineer कहाँ हुनुहुन्छ अहिले? काठमाडौँ। सौदिव्य अधिवक्ता, आफ्नै ल फर्म हो? ए पास गर्नुभयो। एक पटक जोरदार ताली हेड सरको नाममा दुई हात उचाली उचाली। हेड सर र म्याडमको मात्रै नाच हेर्न मन लाग्यो क्या मलाई, के हो के हो, उहाँहरू दुईजनाको नाच कसको राम्रो यसो हेर्न मन लाग्यो। अनि बाँकी कुरा नाचेपछि मात्रै भनौँला है त, त्यसो गरे कसो होला? ल ससुराली कहाँ हो, जानी गर्नु भएको छैन? कहिलेकाहीँ जानुहुन्छ। बुढाबुढीको झगडा कहिल्यै पनि नपरोस् परमेश्वर भगवान्। छोराहरूको बिहा भयो भएको छैन, राम्रो बुहारी पाउनुहोस्, ल मनले चिताएको कुरा पुरा होस्। एकपटक नाच हेरौँ, त्यो पनि आफ्नै बुढीसँग हात समातेर है। समय बक्स न हाम्रो बुढाबुढी के भयो र, बुढेसकाल पनि के को लाज हो। ल एउटा भजनमा ए दान दिने दाताको जय जय होस्,
ए दान दिने दाताको जय जय हो,
ए हजुरको जीवन सुखमय होस्।
ए हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो।
है त ताली, दुई हात उचाली उचाली।
दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, ए दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, हजार हातले वृद्धा दिन्छन् मेरे भगवानले, हजार हातले वृद्धा दिन्छन् मेरे भगवानले।
दान दिने
दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो,
हजुरको जीवन
सुखमय हो, हजुरको जीवन सुखमय हो,
ए हजुरको जीवन
सुखमय हो, हजुरको जीवन सुखमय हो।
ल सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, पदोन्नति होस्, तलब डबल भएर जाओस्, उता डबल भएपछि दान पनि डबल भएर आओस्। केही छ इच्छा हजुर? चित्त नबुझे केही छ भने भन्ने मौका यही हो। ल आधारभूत विद्यालयलाई शैक्षिक उन्नयन गर्दै स्मार्ट सिपमूलक व्यावसायिक शिक्षालयमा रूपान्तरण गर्ने, यहाँको भौतिक उन्नति पनि गर्ने र शैक्षिक उन्नयन पनि गर्ने यो उद्देश्य राखेर रानीथुम्का विद्यालयको बृहत्तर सर्वाङ्गीन विकास गर्ने यो परम लक्ष्यका साथमा आयोजित ज्ञान महायज्ञको अहिले दान दातव्यबाट ढोका खोल्ने व्यक्तित्व यो विद्यालयको एउटा कुरो भनौँ सर, मेरो यज्ञमा मेरो जुन जुन विद्यालयमा जहाँ जहाँ यज्ञ गरेँ मैले नेपालभरिका यज्ञहरू विद्यालयहरू यज्ञमा गरेँ, यज्ञ गरेँ हेड सर, त्यो यज्ञ गरेको विद्यालयहरूको हेड सर सेकेन्ड भएको रेकर्ड छैन। कुरा बुझिबस्छु नि, ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनु। त्यही भएर हेड सर यो कार्यक्रम सफल गरौँ सबै मिलेर, साह्रो गाह्रो सहेर पनि सफल गरौँ। म्याडमलाई पनि त्यही आग्रह गरेँ, म्याडम के गर्नुहुन्छ, विद्यालय पढाउने हो र? जय होस्।
रानीथुम्का आधारभूत विद्यालय पुतलीबजार 13 सातु पसल स्याङ्जा, जसको आयोजनामा विद्यालयको शैक्षिक भौतिक पक्षको उन्नति गर्ने, स्मार्ट एवं सिपमूलक व्यावसायिक शिक्षालयमा रूपान्तरण गर्ने यो महान लक्ष्य लिएर गरिब निमुखा जनमानसका छोराछोरी पनि शिक्षाको उज्यालो घामबाट ओतप्रोत हुने, त्यसै गरिकन हाम्रा बच्चा बच्चीहरू, हाम्रा छोराछोरी चाहिँ सिप नसिकिकन विदेश जाँदाखेरिको र सिप सिकेर जाँदाखेरिको उनीहरूको स्तर, उनीहरूको जीवन स्टाइल, जीवन स्तर, उनीहरूको जीवनी सोच तात्विक रूपमा फरक पर्छ। त्यही भएर अबको विद्यालय भनेको चाहिँ, अबको शिक्षा भनेको सैद्धान्तिक कोरा मात्र होइन, सिपमूलक आत्मनिर्भर गर्ने व्यावसायिक र परावलम्बी शिक्षा होइन, स्वावलम्बी शिक्षा। यही टोलबाट, यही गाउँबाट हामी सुरु गरौँ, स्मार्ट विद्यालयको रूपमा परिणत गरौँ यसलाई। हाम्रै घरमा चाहिँ जे पाकेको छ त्यही खाएर हुर्केका बच्चा बच्चीहरू भोलि राष्ट्रको समृद्धिका नायक बन्न सकुन्, यही सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ। त्यही भएर सबै जुटौँ, सबै उठौँ, जे सक्छौँ त्यही गरौँ।